फलेको आलु। रोक्री आउनु पऱ्यो। छुट्टेको भने यो बाहिर छ आलु। यो छैन, अस्ति निकालेको कान्छ छैन यहाँ त। कान्छ।
ए, आलु एउटै पनि छैन भने।
आलु छैन भने फेरि होला छिन लाग्छ मैले पर्सि। मान्छे भोलेर कता गइसक्यो। बाउले छ मान्छेहरू पनि आज त। होस्, यो त भरोसा भोलि पर्सि खानुपर्छ। छैन हौ आलु त। इस, आलु त भाइ ढक ढक। के साह्रो फलेको नि आलु। सुनिस्, सक्दैन न यसले टिप। छिटो गर यो। म बाइबल मान्छ अब। जेठमा आलु पछि यत्रो हुन्छ नि। दुःख पनि चल्छ। आलु नफलेको फलेको नि। बेलामा खनेको भए। यिनीहरू कहाँ लगाउँदैछ खुरे? आलु उसिन्नुपर्छ। आइज, आइज, ल, ल। आइज। ए, यसो त्यता, त्यता गएको। खाऊ न भनेर के के खान्छ पो?
बोकेपछि के भन्नु क्या?
पैसा थाक्छ, सुरु सुरु आफै गोठा लगाउने मै। के साह्रो फलेको आलु पनि होला छिन ल साँच्ची नै। यत्रो यहाँ बस्दा यस्तो आलु फलेको थिएन। होला छिन अब होला। यति होस्। बिहानको पनि छ होला। जुन चाहिँ ठुलो त्यो चाहिँ ल्याइ।
ठाल उताको गाई
उता बाहिर खेल्नु हुँदैन।
हा फेरि त्यहाँ फेरि खन्छस् के गरेर खनेको तैँले? हँ, म त सासर गर्छु। आज सासर गरेको छैन अस्ति पनि। बाह्रका तिमीहरूको गोठालाई हेरेको छौ। लैजा बस्नु भने लाँदैन, मलाई दुःख यहाँ बस्ती हेर चोर। त्यसले खोजे जस्तो त। भुलिँदै फेरि यो भँसेको पनि न खन्नु परेको छ न के गर्नु परेछ।
आउँदैछु लै घर घर सरहरूको छेउ छेउ गोतिर आउँदैछु लै।
ओह्रालीमा ओहोरदोहोर गर्दा हप्ते भइसक्यो है, के गर्नु, पठाउँदै भित्र। आज मात्रै रोपाइ गर्दैछ आमैले। यता बस्छ, यस्तो ठाउँ छ, के गर्नु, बस्छौँ है। अब बस्नुहोस् न।
त्यहाँ ऊ होइन कि ऊ सारी दाजु उता ऊ
रोजाने
रोजाने पो त लानु पनि पर्ने।
छ्या खाना पत्ता सत्तरको दिए गाई चाहिँ हिलो र
यो त हामी
यति गर्छ यहीँ नभोलि पर्सि
हुन्छ। आज मात्रै कति दिनमा गर्दा
लगिसकेको भएको छ, कहाँ खोज्दैछ? यति हो त हाम्रो गाह्रो के के आउँछ
तल घटे खोलामा
पाल्नु कि कस्तो पाल्नु
रविले लगेको
हिजै बाँधिसकेको थियो
म चाहिँ कहाँ हेरेको छुइनँ।
हेरिस् तैँले गाई दिनभरि वाचा चाहिँ ती धाप्टा चाहिँ भयो गाडे घिच्नु गाई चाहिँ
एकछिनमा।
यसो हल्ला लाप्नु हुन्छ।
खोइ
यसको
खोर्सानी कति खोर्सानी
मा खोर्सानी
होइन दाजु,
साबुना चाका पलासी चाका
यो बियाउँछ कि के हो
कहाँ बिहाउँछ हान्दैन,
भने बियाउँछ होला।
कहाँ हिजो भएको पनि हो, आज कहाँ छैन त नि।
अनि झाको पुग्न म त
होइन त्यो त कहाँ त्यो अब भयो भने त पाप लाग्छ नि फेरि।
आँखा चाहिँ बोलेको थिएन मैले फेरि
आलुको झोल भनेर त्यो खडाइदिनु नि बुधो भैँसीको साथी म झार्छु।
हुन्छ दाजु, तपाईँको इच्छा हो होइन, त्यसमा ठिकै छ।
होइन
बच्चा बेलामा मान्छे पूजा गर्दैन नै।
तर म मेरो पाप लाग्छ। पहिले म पापै लागेको म भैँसी बेच्दा पनि।
हजुर, माथि जाउँ न दाजु, कस्तो झर्छु झर्छु, लु लु आउनुहोस्
ओ भान्जी भान्जी झर्छ होला उँधो त्यहाँ भान्जी म तान्छु भान्जीले।
बानी, लु ठिकै छ, के हुन्छ नि, आउनुहोस् न, चिन्ता न। बिउको लागि
गाई जति चाहिँ आफ्नो गाई चाहिँ बेची पठायो, अर्को अधिया पाल्नु, त्यहाँदेखि अर्को ऊ चाहिँ गर्नु के
तपाईँले दिनुहुन्छ अधिया, के हुन्छ नि।
दाजु बस्नुहोस् न, आउनुहोस् न, यहाँ आउनुपर्छ कि बस्नुपर्छ एकछिन त। बानी
पसिँदैछ अर्को घरतिर।
हजुर बानी।
कसो खोर्सानी थियो?
अचार लाउने अरे हौ, धुले खोर्सानी हो बजारे के दाजु।
कुकुर जाने क्या
के पो भन्छ हौ त्यो?
त्यो तपाईँले ढेङ्गुरा बजाएर पो खानुहुन्न त।
जाँदैछ नि आज त बिदा रे हौ।
छैन त्यसमा।
ल अस्ति एक दिन पानी परेर लुगा सुकेन र गएन नि, त्यहाँदेखि गएको छ त।
सुनिराख्नुपर्छ र बोकिराख्नुपर्छ।
तबला।
खेप नझिस्के त त्यसलाई कामो नपारी त।
पाएकै छ लुगा बुझ्नुपर्छ।
ल उता ल न सट्टै अब दाजुलाई देऊ खाना खाजा यस्तो आलुको मा पर्ने म ल।
नुनी हुन्छ नुनी नुनी।
नुने काकी बिहा मुने गाई ठिकै युङाङा यहाँ आसिन गछ लुवाङको। ने ओके बिट खोइ हुनी
एकछिन यहाँ मेरो झुम्का काट्नुहुन्छ।
अरे झुम्का पर्दैन,
एकछिन दुख दुख तल हिँड त।
आफू रुएको त होइन, अरू चाहिँ रुवाको हो।
मनको कल्पनाहरू थियो होला, के कसो थियो होला होइन, त्यस्तै हुन्छ। त्यसै गरेर त
एउटा दाजु को
त रोजानको सारभाइ भएपछि किन होइन?
काका हो काका।
गलेको
देवा झन् त्यही भाइरल हुन्छ। देवा आएको थाहा पाएर नि नगइदिएको।
दाजु यहाँ अचार खानुहोस् है दाजु,
नानी खाए आलु।
ल
अचार छ यहाँ।
कति बजेको? 5 बजेको?
गलामा लाउने घाँटीमा लाउने आहै साह्रो पनि बिदा आज।
5 बजेछ। यसरी बस्नु भनेको जय जाने भयो अनि केही न केही सुक्खा आज त हामी त सर
उनीहरूको घर छेउमै छ त,
सुक्खा हामी त सर भन्ने जाँदै
खनेर लानु त होइन, कहाँ राख्छ पछि।
सुक्खा सर हामी त लु फर्क्यौँ न त भनेको होइन, आउँदैन म त भैँसी दिनु पर्ने भन्दै
अलि चटपटे कोही कोही चाहिँ नगई पठाएको, कोही कोही चाहिँ सबै आएको छैन।
चिली पनि आइपुगेको छ,
माइती पनि आएको छ, ज्वाइँ
भान्जी पनि आइपुग्यो, भान्जाहरू पनि आइपुग्यो,
भान्जी पनि आइपुगेको छ।
पनि आइपुग्यो,
सबै जुवाइहरू पनि आइपुगेको छ।
धनी पनि आइपुगेको छ।
सबै त्यो जुठा त घसेको थियो। ए
छ र
खान्छ पुरा भयो।
म त अरू चिज चाहिँ खान्छु कि यस्तो कलिला चाहिँ म त्यति रुच्दैन मलाई। हाम्रो एकदम अर्ग्यानिक आलु हो कि यहाँ हाम्रो फलेको अर्ग्यानिक आलु हो। मल जल गरेर त
लु माछा खाने भाषामा खाने
गोब्रा सोब्रा लाएर रोपेको आलु हो कि यो, मलजल गरेर धेरै राम्रो चिज हो यो।
होइन यो नराम्रो चिज हो, खायो भने कोकाउँछ। चिच्चा ऊ त बाबु त चिया अँ बारम्बार ऊ हल्ला पनि गर्नु थाल्छ आलुले।
भरे भरे माछा पनि।